यो हामी बसेको होमस्टेबाट अब हामी स्टार्ट गर्दैछौँ। यो कालेश्वरको बाटो होमस्टेबाट 15 मिनट जति ड्राइभ गरेपछि अनि त्यसपछि हिँड्नुपर्छ भन्ने कुरो छ। बहुत मजाको घर देखिएको छ बिहान।
बाटो छ कि उता
हिँड्ने उकालो
ए हो, धान्ने गाह्रो,
के अरे
धान्ने गाह्रो कि बाटोले गर्दाखेरि त्यो बाटो भयो त हुन्छ नि।
तपाईँ बाटोभरि लोड सल्लाह रहेछ यार।
यो
ए हो, यहाँको चाहिँ हरियो सुन
सुरु
पैसा कमाउने यहाँको आम्दानीको मुख्य स्रोत। ल ल ए तल गोटीखेल स्कुटर दौडायो त यार।
सुरु सुरु हुन्छ नि, हल्का हो नि त उसको।
तर यो सिटी बाइक हो क्या, यो
अँ
बाइक घरले उठाउँछ।
पऱ्यो, अब गाडी कुद्नु पऱ्यो।
ल
सेफ्टी जानु पऱ्यो नि।
1900 मिटरको उचाइमा रहेछ। ल यो लोट सल्लाह वृक्षारोपण 2800वटा कालेश्वरी लाकुरी बिना सामुदायिक वन महाङ्काल गाउँपालिका ललितपुर। ए पुरै लोट सल्लाह रहेछ ल। यो अमृत हो, कुच्चो बनाउने बाटो यस्तो छ, कहिलेकाहीँ यसो ओर्लिनु पर्ने रहेछ। ल म चाहिँ यताबाट सर्टकट यो बाटो लगाएँ हिँड्दै। बिहानै पुरै गाउँ। ल यता यता यो घरहरू। दाजु ठिक छ नि खबर? ठिक छ? के गर्न लाग्नुभयो? खै यसो हेरौँ है त। ए ल यो लोटसलाको है।
हजुर,
ए के यो गेडा पनि रहेछ त अनि? यो खान मिल्ने हुन्छ र हुँदैन होला?
हुन्छ।
खान मिल्छ यो?
पाक्या चाहिँ अलिक गुली गुली हुन्छ भन्छ।
ए
यस्तो यस्तो होइन।
बोक्रो मात्रै
ए त्यो चाहिँ खान मिल्ने।
तितो हुन्छ भित्र त।
ए टन्नै घारी रहेछ। कति बोट छ तपाईँहरूको?
मेरो होला 700-800 जति।
700-800 बोट छ है।
हजुर।
ए के हजुरको शुभ नाम?
इन्द्रमान तामाङ।
ए मुख्य तपाईँको यो गाउँमा भित्राउने तपाईँ नै भन्ने कुरा भएको थियो हिजो हो?
हजुर हजुर, सुरुवात गरेँ मै हो।
ए तपाईँले सुरुवात गर्नुभयो।
हजुर,
ए कहाँबाट सिक्नुभयो नि तपाईँले?
मैले समाचारबाट, रेडियोमा समाचारमा एक दिन, त्यो दिनभन्दा सुने पनि छैन।
ए अँ
यसको थोक मूल्य भन्दै जाँदा जडीबुटीको, अनि चिराइतोको दिल्लीमा 340 रुपियाँ केजी, लोटसल्ला 600 रुपियाँ केजी भन्दै गयो।
अँ अँ
अनि यो औषधि हुने रहेछ, रोप्नु पर्यो भनेर अनि सुरुवात गरे।
हजुर।
अब
ए भनेपछि कतिवटा छ भन्नुभयो हजुरले?
800 बोट जति होला।
800 बोट छ।
हजुर,
ए यो कति, यो रोपेको कति समयपछि यो काट्न मिल्छ अनि?
3 वर्ष जति पछाडि।
3 वर्षपछि। ए अनि कति वर्षसम्म त्यसले चाहिँ यो पातहरू कति वर्षसम्म, अब 20, 25, 50 वर्षसम्म पनि काटिराख्न मिल्छ होला होइन?
यसलाई
एकचोटि रोपेपछि
किताबतिर पढ्दाखेरि चाहिँ यसको आयु 3000 वर्ष भन्छ।
3000 वर्ष।
हजुर।
ओहो, त्यति बेलासम्म यसले आम्दानी दिइरहन्छ एकचोटि काटेपछि।
तर यसको 3000 वर्ष हुँदैन।
ए अँ
किनभनेदेखि हामीले त यो काटिरह्यो, वनमा त काट्दैन, यो काटिरहेपछि त त्यति आयु नहोला जस्तो लाग्यो।
अँ ए ल भनेपछि जस तपाईँले तयारी गरेर चाहिँ गरिराख्नुपर्छ। अनि यो चाहिँ के, यो पिठो पिन्ने हो कि छुट्टै मेसिन हो यो चाहिँ? त्यो मेसिन।
यो अब यो मेसिनमा त्यहाँ हालेर कुट्क्याउने हो क्या, यो भुजा जस्तै।
ए ए कुट्क्याएर। ए ल ल ल
हजुर।
ल एकदम खुसी लाग्यो तपाईँलाई भेटेर। ल ल अहिले आउँछु है एकछिनमा है त।
ए हस्, मन्दिर जानुहुन्छ होइन त?
हस् ल ल अँ मन्दिरसम्म जाने हो, अहिले आउँछु है त।
हस् हस्।
ए
खसी हाल्दा त बा।
ल बिहान कति राम्रो वेदर छ भने। यो लोटसलाको सुरुवात गर्ने मान्छे उहाँ रहेछ क्या।
ए ए ए
टेलिभिजनमा एक दिन रेडियोमा समाचार सुनेपछि ल्याएर रोपेको अरे।
मान्छेलाई जस आम्दानीको स्रोत बनाइदियो, उद्धार गरिदियो है। ल ल ल, फेरि स्टार्ट गर्नु पऱ्यो।
पावर आएको पावरमा गयो ढुङ्गा चिप्लेर पक्रा बुढो लड्ला भनेर बिस्तारो कुदायो पावर छ।
ल अब नामै रोयल इनफिल्ड अनि अब बाफ्रे, ल पछाडिबाट घसार्नुपर्छ कि यार। ल ल ल ल यार,
कुदायो बाङ्ला मुङ्ले लड्ला भनेर चोटिना परेर बिस्तारो कुदायो पावर।
हो एक नम्बर हाल, एक नम्बर।
एक नम्बर हाल त हो नि, एक नम्बर दुई नम्बर एकै नम्बर
बहुत एडभेन्चर भयो त यार। मौसम चाहिँ यति राम्रो भयो कि बाफ्रे बाफ्रे यार। जताततै लोट सल्लो हरियो सुन
हो नि त कहाँ
डाँडो काटिसकेको त स्कुटर हिँडेर आयो टाढै रहेछ त।
ल भाइ
ल यो चाहिँ यो अगाडि अगाडिको यात्राभन्दा पनि अलिकति यो चाहिँ एडभेन्चरस जस्तै भयो है। योभन्दा अगाडि हामी चाहिँ यो सिराइचुली, यो महाभारत रेन्जको चाहिँ सबभन्दा अग्लो डाँडा भनेर सिराइचुली हिँडेर गएका थियौँ। त्यसपछि यो उपरदाङगढी चितवनकै शक्तिखोरबाट माथि उपरदाङगढी, त्यो चाहिँ बाटो पिच जस्तै छ मोटरसाइकलमा। र त्यसपछि हामी चाहिँ यो रामेछापको मन्थलीबाट चाहिँ माथि सैलुङ मोटरसाइकलमा, त्यो पनि बाफरे सैलुङ गएर सैलुङबाट चाहिँ यो ढुङ्गे हुँदै तलबाट झरेको, त्यो बाटो पनि बहुत खतरा थियो, तर रमाइलो भएको थियो। आज यो ल है साथीहरू, यो घुम्न आउनुपर्ने ठाउँ हो, एडभेन्चरस। बाइक चाहिँ अलिकति समयमा ब्रेक सेक चेक गरेर, यो सिटी बाइक होइन क्या, अलिकति अफरोड चाहिँ माउन्टेन बाइकै लिएर आउनुपर्छ। हुन त यो 60 लटको 292 नम्बरको डिओ स्कुटर त अब
मिस्टर रविन्द्र लामिछाने लिएर आएको छ।
मिस्टर रबिन लामिछानेले चाहिँ दौडाइरहनु भएको छ। हत, म आफूले हेलमेट लगाएर कि गर्मी भएको छ यार, ज्याकेट पनि बेस्कन लाग्यो अघि त जाडोले है, अघि हिँड्दा जाडो जाडो भएको थियो, अब अहिले चाहिँ ठिक छ। लोट सल्लोको मुख्य मान्छेलाई भेट भयो हाम्रो अघि, त्यहाँ गएर एकछिन फेरि अहिले गएर सानो एउटा फोटो चाहिँ खिच्नुपर्छ यार। समाचारमा रेडियोमा समाचार सुनेको भरमा लोट सल्लाह ल्याएर रोपेर अहिले गाउँभरिको मान्छेलाई आम्दानी भएको छ। ल जाउँ जाउँ जाउँ, ढिलो हुन्छ यार फर्किनलाई फेरि।
स्कुटीमा हाल्नु
कहाँ स्कुटर जाँदैन यार झन्।
ल ल अलिकति त हो नि, नभए म त हिँडेर आउँछु है केटा।
त्यस्तो चिप्लिरहेको छ। कहाँ अलिकति हुन्छ त्यो बाइकमा हुँदै भएन।
हुन्छ
त्यसरी मोड बनाएको गा
ल ल जाउँ,
मेरो झन् मोड यसरी उचालिन्छ।
जतिसम्म सकिन्छ जाउँ न।
जसमा जान्छ वरिपरि जाने,
ऊ छ नि ओर्ली ओर्ली जाउँ न ठाउँ ठाउँमा।
वरिपरि जाने।
ल अलि अगाडि ऊ त्यहाँ, यहाँ त सम्भव छ बाटो। ल ल जाउँ जाउँ जाउँ। ए सर्टकट पनि रहेछ नि त हिँडेर आयो भने त। ल बस्ती छैन, पुरै लोट सल्लाह। हामी आएको त्यो चाहिँ बाटो यो तल देखिएको छ ल
मेरो नि त त्यो
है त। साथीहरू अब हामी अब यो अलिअलि पहिरोले पनि लगाएर छ बाटो। अब यो नयाँ कुरो थाहा भयो यो ठाउँमा चाहिँ लोटसरको सल्लाहको बारेमा। सल्लो अब धेरै किसिमको हुन्छ, तर यो लोट सल्लो चाहिँ अब यो औषधिको रूपमा विशेष गरी क्यान्सरको लागि उपयोगी हुन्छ भनेर पढियो हामीले, यहाँ सुन्यौँ भनेर पढ्नुभन्दा पनि।
है
ठिक छ, फेरि बसौँ।
मोड त त्यो सँगसँगै हिँड्दा हुन्छ।
ल ल ल एक नम्बर हान्न, एक नम्बर।
एकै नम्बर हो कि?
ल
एकै नम्बर त हो नि, एकै नम्बर छ। उचाल सुधार होइन, बाटो बजाएको बजाएको भएर त्यो धान्ने हो। सुसी भएर तानिहाल्छ नि, राम्रो बाटो भए त मजाले तानिहाल्छ नि।
तर बाटो बनाएकै रहेछ यार, होइन? पहाडको बाटो यो यति हुने त नराम्रो होइन नि यार। एक नम्बर हान,
एकै नम्बर हो कि दुई नम्बर त लाग्दै लाग्दैन, एकै नम्बर हो।
यो टर्निङमा चाहिँ अलि बाटो गाह्रो रहेछ। ल यो फेरि आयो, फेरि फेरि यार, ओ फेरि फेरि भाइ। ल तर अब यो मोटरसाइकल रोक्ने ठाउँ चाहिँ आइपुग्ला होला क्या। अब त्यसपछि त हिँडेर जानुपर्छ भन्ने छ नि त, फेरि 15-20 मिनट हिँड्नुपर्छ भन्ने छ नि त।
अब त आइपुग्ला होला, अब त आइपुग्ला होला है, हिँड्नुपर्छ होला नि त होइन।
ए नर्सरी रहेछ ल, ऊ लोट सल्लोको नर्सरी। ल पुरै जङ्गलै रहेछ त।
गाडी पनि आएको छ, गाडी त होइन, गाडी जिपहरू पनि आएको रहेछ।
अपलोड जिपहरू त भइहाल्छ नि।
होइन, जिपहरू पनि आएको रहेछ। त्यो चक्काहरू टोपहरू देखिन्छ ठाउँ ठाउँमा। त्यहाँ त ओर्लिनु पर्दैन होला, सफा छ बाटो। तर हिँडेर अब धेरै समय लाग्ने छ यार। यो त एक दिनभरिको हाइकिङ रहेछ यो त। खोल्यौँ
तिमी जाऊ नगरी, तिमी जाऊ भनेर
ल, घाम चाहिँ मजाको लाग्यो यार। अहिलेसम्म हिमाल देखाएको छैन। अब चाहिँ हिमाल देख्न थाल्यो। अलिकति यो हाइटमा आएर हेर्नुपर्छ।
पर्छ।
ल ल, हिमाल अलिक देखिन थाल्यो अब चाहिँ। वेदर चाहिँ आज यो 2082 साल मङ्सिरको 2 गते, वेदर बहुत राम्रो छ। हिजो एक ठाउँमा दुई तिन ठाउँमा लड्यो, हिजो लडेर अलिकति घुँडा चाहिँ दुखेको छ कि आज बिहानै। यो कुइनाको पछाडि पनि अलिकति छाला खुइलेछ, तर अब यस्तै छ यो यात्रामा, सहनुपर्ने कुराहरू सहनुपर्छ। घरमै बस्यो भने त केही गर्न सकिँदैन। तल गाउँहरू, यो मोबाइलको A56 भन्ने स्यामसङको मोबाइलबाट खिचिरहेको हो। भिडियो क्वालिटी चाहिँ कस्तो आउँछ थाहा छैन, फेरि गर्नु ल ठिक छ, म आइपुग्ला जस्तो लाग्यो त। ठ्याक्कै यो नेपाल भनेकै यस्तो हो। यो अब यो 70% जति हिमाल, अनि 16-17% जति तराई, अनि बाँकी चाहिँ सबै पहाडै पहाड हो। यो हामी चाहिँ यो महाभारत रेन्जमा छौँ। अघि 1900 मिटर भनेर देखाएको थियो अघि, त्यहाँ तल जहाँ चाहिँ लोटसल्लाको खेती गरिएको थियो। भनेपछि अब हामी अझै 200 मिटर जति माथि आयो होला, भनेपछि 2100। अब हामी यहाँ चाहिँ यो पोइन्टमा आइपुग्यौँ। अब मलाई जहाँसम्म लाग्छ अब यहाँबाट माथि चाहिँ मोटरसाइकल लान सकिँदैन, स्टेसनमा आइपुग्यो। अब यहाँबाट हिँड्ने हो।
यहाँबाट हिँडी जस्तो मैदानमा यही त हेर त, सलिलो ठाउँ पिच ठाउँ आइएछ नि यार। उता हेर हिमाल,
ल हिमाल पनि अलि देखेको छ पछाडि।
अब सिँढी यही जस्तो हो।
यहाँबाट खुड्किलो भने होइन, यो ओह्रालो पो हो।
ओह्रालो त रहेछ त,
ए ल यहाँबाट चाहिँ के देख्यो यो तराई?
तराई त देखिएको छैन।
काँडा काँडा
तपाईँ हेटौँडातिर जस्तो
धेरै हाइटमा आएको हामी कतिमा हाइटमा छौँ?
यो त अब 1900 त तलै थियो, भनेपछि त 2200 होला।
धेरै हाइट।
यो त सबै मकवानपुर भयो नि, मकवानपुर चितवन होइन। त्यसपछि त्यो बादलको परपट्टि त अब हाम्रो राष्ट्रिय निकुञ्जदेखि लिएर पुरै इन्डियै पऱ्यो नि त्यो त अलिक परपर त।
तराई होला
ल यो के पिकनिक गर्ने स्पट जस्तो के बनाएर चाहिँ
यो
न, त्यही सिँढी उक्लेर जाने हो। डाँडा छ त यार मन्दिर त।
दण्डकालमा यो ऊ हो।
तर खोइ सिँढीबाट ओर्ल्याएर देखाएको छु मैले त।
हो र, अनि त्यो त थुम्कोमा छ त यार मजाको।
अब यहाँ
उग्ले त
घ्याम्पो पनि छ, त्यो पानी कलेक्सन गर्ने होला।
उग्लेको छ दाइ।
ल मासुजन्य पदार्थ यस सुकुन्दा पर्वत रे। ल कैलाशमा लान मन नै छ, कैलाश भन्ने पनि नाम दिएर चाहिँ ठ्याक्क। ल
यहाँ एउटा फोटो
लाङटाङ हिमाल यहाँबाट देखियो।
डाँडो आउनु आउँदैन।
अब यतापट्टि दोर्जे लाक्पाहरू, सिसापाङ्गो दोर्जे लाक्पा, यता दायाँपट्टि यो गौरीशङ्करहरू चाहिँ अलिक नदेखिँदो रहेछ, यो रुखहरूले छोप्यो। ल अब हामी झन्डै यो आधी घन्टाको भिडियोबाट म ब्रेक लिँदैछु। अब नेक्स्ट पार्ट, ल अब सेकेन्ड पार्ट है हाम्रो। अब